घरेलु मैदानमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग आउन एक महिना मात्र बाँकी रहँदा आजबाट रंगशालाको प्याराफिटमा सिट हाल्ने काम सुरु भएको छ। सागको उद्घाटन मंसिर 15 गते त्रिपुरेश्वरस्थित यही दशरथ रंगशालामा हुनेछ, तर अहिलेसम्म रंगशालाको भिआइपी प्याराफिट तयार भएको छैन। सर्वसाधारण दर्शक बस्ने प्याराफिटको सबै काम सकिए पनि सिट राख्न आजबाट सुरु गरिएको छ। दुई हप्ताभित्र पुरा भइसक्ने भनिएको प्याराफिटमा निलो, रातो र हरियो तथा पहेँलो गरी चार रङको सिट राखिनेछ। भिआइपी प्याराफिटको पिलर पनि आजै रातिबाट ठड्याउन सुरु गरिनेछ। प्याराफिटको पिलर ठड्याउने र बिम हाल्ने काम दुई हप्तामा सकिने प्राविधिक पक्षको दावी छ। छानो हाल्ने प्राविधिक टोली चीनबाट आइ नसकेकाले भिआइपी प्याराफिट पूर्ण रूपमा तयार हुन एक महिना लाग्ने अनुमान छ।